क्लास 4। आज हामी नेपाली साहित्य सरिताबाट नयाँ वर्षको उपहार भन्ने कथा पढ्न लागिरहेको छ र यो कथा चाहिँ एउटा जापानी लोककथा हो। जापानी लोककथा भनेको चाहिँ जापानमा भएको त्यहाँको लोकले बनाएको कथेको कथालाई चाहिँ हामी लोककथा भनेर भन्छौँ। अनि यो कथा कहाँको हो भन्दाखेरि जापानमा, जहाँ चाहिँ दुईजना बुढाबुढी बस्थे। उनीहरू निकै गरिब थिए, तर गरिब भए तापनि दुईजना दयालु थियो। र उनीहरूको अन्त एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ भोलि नयाँ वर्ष रहेछ र नयाँ वर्षको कारणले गर्दाखेरि गाउँको छरछिमेकीहरू सबैले नयाँ नयाँ पकवान, मिठो मिठो पकवानहरू पकाउँदै रहेछ। र उतापट्टि कसैले उनीहरूको छिमेकीले चाहिँ मोची कुदेको आवाज चाहिँ सुन्दैछ। मोची भनेको चाहिँ चामलबाट चामल पिसेर बनाएको एक प्रकारको मिठाईलाई चाहिँ हामी मोची भन्दैछ। र त्यति बेला चाहिँ बुढीले भन्दैछ कि भोलि त नयाँ साल हो, हामीले पनि केही मिठो खानुपर्छ भनेर भन्दो रहेछ। तर बुढाले भन्दैछ के गर्नु बुढी, हाम्रोमा त अलिकति पैसा पनि छैन, हामी त गरिब छ, कसरी मोची कसरी चाहिँ हामी मिठाई र मिठो पकवान खाने भनेर चाहिँ बुढाले बुढीलाई भन्दो रहेछ। र एकछिनपछि सोचेपछि बुढाले भन्दैछ ल त हाम्रोमा भएको दाउरा चाहिँ म बजारमा बेचेर बजारमा बेच्छु र त्यही पैसाले चाहिँ म मिठो मिठो खानेकुरा लिएर आउँछु भनेर चाहिँ बुढाले चाहिँ बुढीलाई चाहिँ भन्दो रहेछ। त्यसपछि बुढाले दाउरा लिएर चाहिँ बजारतिर लाग्छ। बजार जाँदाखेरि बजारमा नयाँ वर्ष मनाउनको लागि निकै दोकानपाटहरूमा निकै घुइँचो, निकै भिड देख्छ। कसैले केही किन्ने, कसैले केही बेच्ने भइरहेको हुन्छ। तर बुढाले त्यहाँ दाउरा लिएर जाँदा पनि बुढाको दाउरा कसैले किन्दैन र राति पर्दासम्म कसैले दाउरा नकिन्दाखेरि चाहिँ बुढा आफ्नो घरतिर लाग्नलाई सुसार गर्छ। र बाटोमा जाँदा जाँदा उसले एउटा मान्छेसँग उसको भेट हुन्छ, जसले चाहिँ त्यो बजारमा चाहिँ टोपी बेच्न आएको हुन्छ। र उसलाई देख्ने साथ त्यो मान्छेले भन्छ कि बुढा तपाईँले कति दाउरा बेच्नुभयो भन्दाखेरि बुढाले भन्छ खै मैले मसिनो स्वरमा, एकदम सानो स्वरमा भन्छ कि मैले त एउटा पनि दाउरा बेच्नु सकिनँ भनेर भन्छ। अन्त उसले त्यो मान्छेलाई भन्छ अन्त तपाईँले चाहिँ कति टोपी बेच्नु सक्यो भन्दाखेरि खै मेरो पनि त्यस्तै हाल भयो, मेरो पनि टोपी कसैले किनेन भनेर त्यस मानिसले जवाब दिन्छ। त्यसपछि त्यस मानिसले बुढालाई सल्लाह दियो कि अब हाम्रो त दुवैजनाको सामान बिक्री भएन, त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ आफ्नो आफ्नो तपाईँको टोपी, मैले ल्याएको टोपी र तपाईँले ल्याएको दाउरा चाहिँ साटासाट गरौँ भनेर भन्छ। र त्यस बुढो मान्छेले एकदम खुसी भएर ल त्यसै गरौँ भनेर भन्छ। र उनीहरूले आफ्नो सामान साटासाट गरेर चाहिँ आफ्नो आफ्नो घरतिर लाग्छ। र जापानमा अब त्यति बेला निकै जाडो भएको कारणले गर्दा हिउँ पर्न थालिसकेको हुन्छ। र बाटोमै त्यो बुढो मानिसले चाहिँ के देख्छ भन्दाखेरि चाहिँ जिजो उसामा भनेको चाहिँ जापानी भाषामा चाहिँ ऋषिमुनि वा साधु सन्तलाई चाहिँ हामी जिजो उसामा भन्छ। लस्करै सातवटा मूर्ति चाहिँ उभिएको देख्छ। अन्त उसले यसो हेर्दाखेरि चाहिँ त्यो जिजो उसामा र ऋषिमुनिहरूको मूर्ति चाहिँ हिउँले भरिएको देख्दाखेरि चाहिँ उसलाई लाग्छ कि ला यिनीहरूलाई जाडो लाग्यो होला भनेर उसले उनीहरूको टाउको जिउमा भएको डल्लै हिउँ पुछिदिन्छ। र अघि जति पनि साटेको टोपी छ त्यो टोपी चाहिँ त्यो जिजो उसामालाई चाहिँ बिस्तारै बिस्तारै पालासाट लगाइदिन्छ। तर अघि साटेको टोपी खालि छबाट मात्रै हुन्छ र एउटा नपुग्दाखेरि चाहिँ उसले आफ्नो लगाएको गलबन्दी भनेको हामी मफलर पनि भन्छ, मफलर चाहिँ त्यो एउटा जिजो उसामालाई लगाइदिएर चाहिँ ऊ आफ्नो बाटो लाग्छ। त्यसपछि बुढा आफ्नो घर फर्केर आउँछ र बुढाले आफ्नो सबै कुरा आफ्नो बुढीलाई बताउँछ। र बुढी बुढाको त्यस्तो दानवीर देखेर, त्यस्तो दानता देखेर चाहिँ बुढी एकदम खुसी हुन्छ। र उनीहरूले त्यो दिन साधारण भोजन खाएर नै उनीहरू सुताउँछ। तर त्यो दिन चाहिँ एउटा अचम्मको घटना हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ बुढाबुढी यता सुतिसकेको हुन्छ, तर अघि जुन जिजोसमा हुन्छ वा जो ऋषिमुनिहरू हुन्छ उनीहरू बिस्तारै बिस्तारै हिँड्न लाग्छ र बुढाबुढीको घरतर्फ लाग्छ। र उनीहरूले बुढाबुढीको घरमा घरतर्फ लाग्छ र घरतर्फ लाग्छ। त्यसपछि बुढा बाहिर केही खसे जस्तो हुन्छ र बुढा बिउजिन्छ र बुढीलाई पनि उसले बिउजाउँछ। र यसो बाहिर हेरेको त उनीहरूको घर अगाडिभरि चामल, माछा, मासु, फलफुल, मिठाई सबै राखिदिएको हुन्छ। त्यो राखिदिएको हुन्छ र त्यो चाहिँ कसले राखिदिएको हुँदो रहेछ भन्दाखेरि त्यही जिजो उसामाले चाहिँ राखिदिएको हुन्छ। र उनीहरू यसो पर हेर्दाखेरि त्यो जिजो उसामाहरू चाहिँ हिँड्दै गरेको देख्छ र त्यो बुढाबुढीले उनीहरूलाई टाढैबाट धन्यवाद दिन्छ र उनीहरूले अब नयाँ सालको उपहार त्यसरी जिजो उसामाकोबाट पाउँछ र उनीहरू धेरै धेरै खुसी हुन्छ।